रसुवा बाढीले पुर्याएको अपूरणीय क्षतिमा राज्यलाई सहयोग गर्दै चर्चित कलाकारहरू। राष्ट्रलाई दुख्दा नागरिकले सहयोग गर्नुपर्छ भन्दै सहयोगमा जुटे देशका चर्चित कलाकार। दर्शकवृन्द, 2 दिन अगाडि रसुवामा आएको भीषण बाढीका कारण सयौं नागरिकको निधन हुनुका साथै राज्यले खरबौंको क्षति बिहोरेको छ। यस क्षतिलाई परिपूर्ति गर्न कुनै हालतमा नसकिने भए तापनि भौतिक निर्माण र पीडितहरूको यथोचित व्यवस्थापनका लागि सहयोग पुग्ने भन्दै नेपाल सरकारले आह्वान गरेको आर्थिक सहयोग अभियानमा नेपालका नाम चलेका कलाकारहरूले मन खोलेर सहयोग गरेका छन्। दुखेको घाउमा मलम लगाउने प्रयास गर्दै चर्चित कलाकारहरूले आफ्नो गच्छे अनुसारको आर्थिक सहयोग गरेका छन्। आउनुहोस् आजको यस भिडियोमा हेरौँ रसुवा बाढी पीडित र भौतिक पुनर्निर्माणका लागि कुन कलाकारले कति सहयोग गरे। त्यसो त रसुवामा आएको भीषण बाढीका पीडितहरूलाई लोकदोहोरी क्षेत्रका कलाकारहरूले मन खोलेर सहयोग गरेका छन्। वरिष्ठ कलाकार बद्री पङ्गेनीले 50,000 सहयोग गरेका छन् भने अस्ट्रेलियामा रहेका चर्चित कलाकार अमृत सापकोटा र सुनिता बगदासले 1 लाख सहयोग गरेका छन्। त्यस्तै चर्चित नायक विराज भट्टले 1,51,000 आर्थिक सहयोग गरेका छन्। यता राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालकी अध्यक्ष रिता थापाले 1,01,000 सहयोग गरेकी छन् भने चर्चित गायिका शान्तिश्री परियारले पनि 50,000 सहयोग गरेकी छन्। त्यस्तै नेपालकै चर्चित टेलिकम एन्सलले 1 करोड रुपियाँ आर्थिक सहयोग गरेको छ। यता चर्चित व्यवसायी शेखर गोल्छाले पनि राज्यलाई 1.5 करोड आर्थिक सहयोग गरेका छन्। चर्चित गायिका समीक्षा अधिकारीले 1 लाख सहयोग गरेकी छन् भने चर्चित गायक अर्जुन सापकोटाकी श्रीमती तथा सामाजिक अभियन्ता दिपा सिमखडाले 25 लाख बराबरको कपडा हस्तान्तरण गर्ने घोषणा गरेकी छन्। त्यस्तै चर्चित गायिका रचना रिमालले 1 लाख आर्थिक सहयोग गरेकी छन्। यता चर्चित लाइभ दोहोरी गायिका टीका सानुले पनि 50,000 आर्थिक सहयोग गरेकी छन् भने अमेरिकामा रहेका वरिष्ठ लोक तथा दोहोरी गायक कृष्ण देवकोटाले 60,580 सहयोग गरेका छन्। त्यस्तै चर्चित धर्मगुरु विजय कृष्ण मूर्तिले 1,11,111 आर्थिक सहयोग गरेका छन् भने चर्चित गायिका एलिना चौहानले 25,000 आर्थिक सहयोग गरेकी छन्। यसका अलावा अन्य नाम चलेका चर्चित कलाकार, सङ्घ संस्था तथा व्यापारीहरूले राज्यलाई सहयोग गरेका छन्। सरकारले आह्वान गरेको 6 घण्टामा करिब 27 करोड रुपियाँ आर्थिक सहयोग भएको अर्थ मन्त्रालयले बताएको छ।